दिगो समाज निर्माणमा विज्ञान र प्रविधि। अन्तर्राष्ट्रिय वैज्ञानिक समूह इन्टर अकादेमी प्यानलको अग्रसरतामा सन् 2000 मे 15 देखि 18 सम्म जापानको राजधानी टोकियोमा विश्वका विज्ञान प्रज्ञा प्रतिष्ठानहरूको एक सम्मेलन सम्पन्न भएको थियो। सम्मेलन 21औं शताब्दीमा विश्वलाई दिगो समाजमा रूपान्तरण गर्न वैज्ञानिक तथा प्राविधिक समुदाय र विश्वका विज्ञान प्रज्ञा प्रतिष्ठानहरूद्वारा के कस्ता अल्पकालीन तथा दीर्घकालीन भूमिका खेल्न सकिन्छ भन्ने विषयमा केन्द्रित थियो। नोबेल पुरस्कार विजेता लगायतका विश्वविख्यात वैज्ञानिक एवं 52 देशका विज्ञान प्रज्ञा प्रतिष्ठानका प्रतिनिधिको सहभागिता रहेको उक्त सम्मेलनमा जनसङ्ख्या, स्वास्थ्य, खाद्यवस्तु, पानी, ऊर्जा, उपभोग्य सामानको खपत, ज्ञानको सिर्जना, शिक्षा जस्ता अन्तर्राष्ट्रिय महत्त्वका विषयमा गम्भीर छलफल भएको थियो। सम्मेलन समापनपछि जारी गरिएको एक वक्तव्यमा भविष्यमा दिगो मानव समाज निर्माण गर्न वैज्ञानिक एवं प्राविधिक समुदायले के गर्नुपर्छ र के गर्न सकिन्छ भन्ने सम्बन्धमा सामूहिक विचार सार्वजनिक गरिएको थियो। सन् 1999मा हङ्गेरीको राजधानी बुडापेस्टमा सम्पन्न विश्व विज्ञान सम्मेलन वर्ल्ड कन्फरेन्स अफ साइन्सले विज्ञानका क्षेत्रमा भएका प्रगति मानव कल्याणकारी भई यसले मानव जातिको विकास र उन्नतिमा ठूलो योगदान पुर्याएको भए पनि सँगसँगै विज्ञानले विश्वको भविष्यका लागि धेरै चुनौतीहरूको सिर्जना पनि गरेको ठहर गरेको थियो। जलवायु परिवर्तन, वातावरणीय क्षय, खाद्य असुरक्षा, महामारी रोगहरू, आर्थिक सामाजिक असमानता आदि बढ्दो चिन्ताका केही प्रमुख मुद्दाहरू हुन्। अहिले विश्व जनसङ्ख्याले 6 अर्ब नाघिसकेको छ र सन् 2050 सम्म यो सङ्ख्या 9 अर्बभन्दा बढी हुने अनुमान गरिएको छ। यसमध्ये 80% जनसङ्ख्या विकासशील देशमा रहनेछन् भने यसको लगभग 2/3 मानिस सहरमा बसोबास गर्नेछन्। विश्वका लगभग 1 अर्ब मानिस बेरोजगार र भोका छन्। विश्वभरि आर्थिक असमानता बढ्दो छ। तसर्थ दिगो विश्वको निर्माणका लागि गरिबी र आर्थिक असमानताको निर्मूलीकरण गर्न अति आवश्यक छ। मानिसको क्रियाकलापका कारण पृथ्वीको समग्र वातावरणमा नकारात्मक असर परिरहेको छ। वायुमण्डलको बनोट र जलवायुमा ठूलो परिवर्तन आएको छ। उपभोग्य वस्तु र उपलब्ध ऊर्जाको जुन प्रकारले आज हामी प्रयोग गर्दछौँ, त्यस्तै भविष्यमा ती वस्तुको उपलब्धतामा ठूलो कमी आउनेछ र मानव सभ्यता सामु ठूलो सङ्कट उत्पन्न हुनेछ। केही समय यता ऊर्जा र प्राकृतिक स्रोतको प्रभावकारी उपयोग गर्न नयाँ प्रविधिको विकास हुँदै आएको भए पनि कतिपय प्राकृतिक स्रोतको उपयोग विश्वव्यापी रूपमा क्रमशः बढ्दो छ। 21औं शताब्दीमा मानव समाजले प्रकृतिसित एक नयाँ तर चुनौतीपूर्ण सम्बन्ध विकास गर्नुपर्ने आवश्यकता देखा परेको छ। यस नयाँ सम्बन्धको आधार हो दिगोपन, सस्टेनेबिलिटी, जसले आजको मानिसको आवश्यकतालाई परिपूर्ति गर्नुका साथै भावी पुस्ताका लागि आवश्यक वातावरण र प्राकृतिक स्रोतको सम्वर्धनमा मद्दत गर्दछ। मानव जातिको दीर्घकालीन कल्याण र अस्तित्वका लागि आउँदा दिनमा उपभोग्य वस्तुको उपभोग गर्दा पृथ्वीको रक्षा गर्ने क्षमतामा असर नपर्ने र भावी पुस्ताका लागि आवश्यक प्राकृतिक स्रोतको संरक्षण हुने किसिमले गर्नुपर्दछ। यदि आजकै गतिमा वातावरणको ह्रास हुने, उपभोग्य वस्तुको उपभोग गर्दै जाने र पृथ्वीको जनसङ्ख्या निरन्तर रूपमा वृद्धि हुँदै जाने हो भने भविष्यमा मानिसलाई बाँच्न आवश्यक सामग्रीको परिपूर्ति हुन सक्दैन र विश्वमा भोक र गरिबी अझ बढ्नेछ। विश्वका विज्ञान प्रज्ञा प्रतिष्ठानहरू यस्तो निराशाजनक भविष्यवाणीलाई टार्न सकिनेमा विश्वास गर्दछन्। वैज्ञानिक, प्राविधिक र चिकित्साका क्षेत्रमा राजनीतिक प्रतिबद्धता र अन्तर्राष्ट्रिय सहयोग प्राप्त गरी उपयुक्त सामाजिक एवं आर्थिक नीति अवलम्बन गर्न सकिएमा आउँदा 2 दशकभित्र दिगो मानव समाजको निर्माण गर्न सकिनेमा प्रतिष्ठानहरू विश्वस्त छन्। यस लक्ष्य प्राप्तिका निमित्त वैज्ञानिक एवं प्राविधिक समुदायले 3 प्रमुख विषयमा ध्यान दिनुपर्ने हुन्छ। ती हुन् उपलब्ध वैज्ञानिक ज्ञानको यथोचित र व्यापक प्रयोग गर्ने, नयाँ ज्ञान र प्रविधिको सिर्जना गर्ने र वैज्ञानिक तथा प्राविधिक समुदायका मूल्य र मान्यताको उपयोग गर्ने। विश्वलाई दिगो समाजमा रूपान्तरण गर्न शिक्षाको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। 21औं शताब्दीको परिवर्तित समयमा विश्वव्यापी साक्षरतामा उल्लेखित वृद्धि गर्न र शिक्षामा विज्ञान र प्रविधि विषयमा बढी जोड दिन आवश्यक छ। शिक्षा प्रणालीमा वैज्ञानिक र प्राविधिक समुदायको सक्रिय सहभागिता हुनुपर्दछ। उपलब्ध वैज्ञानिक ज्ञान र प्रभावकारी प्रविधिको प्रयोग दिगो रूपान्तरणका लागि महत्त्वपूर्ण पक्ष हुन्। दिगो समाज निर्माणका लागि विज्ञान, इन्जिनियरिङ र स्वास्थ्य जस्ता क्षेत्रमा स्थानीय क्षमताको विकास गर्नु पनि अपरिहार्य छ। वैज्ञानिक तथा प्राविधिक ज्ञानको सही मूल्याङ्कन र उपयोग गरी मानिसको जीवनमा आवश्यक सुधार ल्याउन सबै मुलुकका वैज्ञानिक, इन्जिनियर तथा चिकित्साकर्मीहरूलाई एक सूत्रमा बाँध्न एक विश्वव्यापी सञ्जालको निर्माण आवश्यक भएको छ। मानव कल्याणका निम्ति प्रभावकारी योगदान पुर्याउन विज्ञान र प्रविधिको उच्च गुणस्तरमा जोड दिनुपर्दछ। स्वतन्त्र एवं प्राज्ञिक संस्था भएकाले विश्वका विज्ञान प्रज्ञा प्रतिष्ठानहरूले विज्ञान र प्रविधि सम्बन्धी हरेक गतिविधिमा उच्च गुणस्तर कायम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्दछन्।
कतिपय प्रज्ञा प्रतिष्ठानले वैज्ञानिक र प्राविधिक विषयसँग सम्बन्धित नीति निर्माण कार्यमा सरकारलाई स्वतन्त्र सल्लाह दिँदै आएका छन्। प्रज्ञा प्रतिष्ठानहरूले आफ्नो क्षमता वृद्धि गर्दै लैजान सके सरकारी निर्णय प्रक्रियामा आउँदा दिनमा अझ प्रभावकारी भूमिका खेल्न सक्ने निश्चित छ। विश्वस्तरीय महत्त्वका कतिपय विषयमा विभिन्न राष्ट्रले एक आपसमा सहकार्य गरी निर्णय लिनु अझ उचित देखिन्छ। विश्वमा उत्पन्न प्रमुख चुनौतीहरूको पहिचान र तिनको समाधानका लागि अन्तर्राष्ट्रिय विज्ञान परिषद, इन्टरनेसनल काउन्सिल अफ साइन्स र इन्टर अकाडेमिक प्यानल जस्ता विश्वका विज्ञान प्रज्ञा प्रतिष्ठानका छाता सङ्गठन विश्वका अन्य अन्तर्राष्ट्रिय वैज्ञानिक निकायहरूसँग सहकार्यमा जुटिरहेका छन्। दिगो समाजको निर्माणमा अहिले देखा परेका र भविष्यमा देखा पर्न सक्ने चुनौतीहरूको सामना गर्न हाल उपलब्ध वैज्ञानिक ज्ञानको सही र व्यापक उपयोग गर्नुका साथै नयाँ ज्ञानको सिर्जना र त्यसको सफल प्रयोग गर्न पनि उत्तिकै आवश्यक छ। प्राकृतिक विपत्ति तथा पर्यावरणीय परिवर्तनको नकारात्मक परिणामको भविष्यवाणी वा न्यूनीकरण गर्न पर्यावरण, जैविक विविधता, जलवायु विज्ञान, भूकम्प विज्ञान लगायतका वातावरणीय विज्ञान र भूगर्भशास्त्र जस्ता विषयमा आधारभूत वैज्ञानिक अनुसन्धान केन्द्रित गरिनुपर्छ। आधारभूत वैज्ञानिक अनुसन्धान र प्रविधिको एक आपसमा अन्योन्याश्रित सम्बन्ध छ। जस्तै आइन्स्टाइनको विश्वविख्यात समीकरण E = mc² विज्ञान हो भने यस समीकरणका आधारमा निर्मित अणुबम प्रविधि हो। अत विज्ञान बादल हो भने प्रविधि वर्षा, विज्ञान हिमनदी हो भने प्रविधि नदी। त्यसैले आधारभूत वैज्ञानिक अनुसन्धानलाई उच्च महत्त्व दिँदै त्यसको उपयोग मानव कल्याणकारी दिशामा गर्नुपर्दछ। विज्ञानको विशेष उद्देश्य सत्यको खोजी हो। खुलापन, उच्च गुणस्तर र प्रामाणिकता जस्ता विज्ञानका मूल्य र मान्यताको भूमिका दिगो विश्व निर्माण कार्यमा महत्त्वपूर्ण रहनेछन्। विगतको शताब्दीमा नागरिक हिंसादेखि विश्वयुद्धसम्मको द्वन्द्वका कारण धेरै मानवीय सम्पदा र भौतिक स्रोत र साधन ध्वस्त भएका थिए। आउँदो दशकमा खाद्यान्न, जल, ऊर्जा र सूचना जस्ता साधनका लागि विश्वमा द्वन्द्व फैलिने ठूलो सम्भावना छ। सफल र दिगो विश्व समाज निर्माण गर्न यस्ता द्वन्द्वका सम्भावित कारक तत्त्वहरू पत्ता लगाएर तिनको न्यूनीकरण वा तिनलाई जरैबाट उखेल्ने प्रयास गर्नुपर्दछ। अन्तर्राष्ट्रिय सहयोग र समझदारी निर्माण गर्न र द्वन्द्वका मूल कारक तत्त्व उन्मूलन गर्न वैज्ञानिक, इन्जिनियर, चिकित्सक, समाजशास्त्री र समाजका अन्य वर्गको सामूहिक प्रयासले ठूलो योगदान पुर्याउन सक्छ। नागरिक, कार्तिक 28, 2067।